टोपीले त मैले त बाटो बिर्सिन त हो साथीहरू।
ठिकै छ। नुन त ठिकै न। यहाँ छोरीलाई चाहिँ यहाँनिर फेरि रस अरे, तेल हालेको उसलाई चाहिँ रस अरे कि कराटे खेलेर आएको छ नि त बिचरा, गलेको होला नि त। पानी परिरहेको छ, लुगा धोइरहेको छ मेरो छोरी त बाहिर। डल्ले खुर्सानी नुनै खाँदैछ है।
आयो, बिजोग भयो, बिजोग बिजोग साथीहरू। पानी झरीले हामी चाहिँ यस्तोमा घाँस काट्दैछौँ। यहाँ अम्लिसोको लत्रा झिकाइ हुँदैछ साथीहरू यहाँ। ए ए ए मदन सर झन्डै चिप्लिनु भयो।
हात हैरान बनायो।
घाँस कहाँ काटौँ भनेर सोचाइमा
मेरो अनुहार ठिकै छ?
सोचाइमा खै
अनुहार पनि मैला होला।
घाँस काटेको अन्त ठिकै छ।
कस्तो छ? योसँग दुई अङ्गालो भयो।
दुई भयो। घाँस पुऱ्याउनै साह्रो साथीहरू पानी झरीमा।
यस्तो यो
असोजको दिन अरे बर्खा जस्तो भइराखेको छ। धेरै त नहालिदिनु, खाँदैन चिसो,
अलिक त लाउनुपर्छ नि, कम्ती भयो नि त अघि घाँस त।
खाँदैन नि, धेरै त खाँदैन।
कम्ती कम्ती
पानी आउँदा चाहिँ बाख्राले पनि नखानु पर्ने हौ घाँस त।
बिजोक हुन्छ नि हौ बाख्राको।
खसी घटिसक्यो साथीहरू, दसैँमा बेच्ने खसी हाम्रो पानी झरीले घट्यो। अस्ति कस्तो घाम लाग्दा कस्तो राम्रो देखिन्छ, घाम लाग्दा चाहिँ कस्तो राम्रो देखिन्छ खसीहरू, पानी परेपछि झ्याँटिहाल्छ।
त्यही त है,
पानी झरी नभनी घाँस काट्नु हुँदैछ हाम्रो मदन सर।
बेलुकालाई धेरै पर्दैन नि,
धन्न लत्रा चाहिँ छ साथीहरू, अलिअलि मात्रै भुइँ घाँस काट्नु हो भने बिजोक हुन्थ्यो, बिजोक।
काट्दैन भनेदेखिको
आयो, घाँस खोज्दै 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 जानुभएको अरे हौ साथीहरू हाम्रो मदन सर चाहिँ। पानी झरीमा चाहिँ घाँस काट्नै गाह्रो हुन्छ नि त।
तिमीले मिलाएर हुन्छ होला आफैले।
हाम्रो रेनकोट खतरा छ नि हौ, असोजमा पनि थन्काउनु पाइएन हौ नि, असोजमा पनि थन्काउनु पाइएन हौ हाम्रो रेनकोट। पानी परिरहेको छ सिम सिम सिम। हामी चाहिँ यहाँ रोडको छेउमा छौँ। यहाँ हाम्रो मदन सरको घाँस कटाइ छ।
तपाईँले
अनि मलाई भनेको छ कसैले
यो झारिदिएँ ल मैले।
ल झार्देऊ न।
मदन सरको घाँस लत्रा कटाइ यहाँ आज हुँदैछ खतरा भन्ने। बारुला हुन्छ है औ, बारुला पो हुन्छ है।
ल त
देख्नुभयो साथीहरू कति बिजोक हुन्छ बाख्रा, नपाली पनि हुँदैन।
के हो यस्तो बिजोक,
पानी झरी भन्नु पाइँदैन गाउँमा बसेपछि,
पछाडिबाट मात्रै डर हुन्छ।
लड्नुहुन्न होला हौ।
चिप्लो छ हौ।
पानीको कुलो त हो अनि। ए बिजोक बनायो, बिजोक बिजोक बिजोक।
बनाएछ अनि?
सामान नाना
ए भाउजू कता लाग्नुभयो?
बारी दाजुले छोडिसक्नुभयो, छिटो जानुहोस् है। हामीहरू बिजोग
के बस्नु छ भाउजू?
नाना जानुभयो बारी। कहाँ जानुभएको थियो तपाईँ चाहिँ? खोज्दा खोज्दा
कहाँ जानु, म त कहीँ गएन।
हुनुहुन्थेन है घरमा, छुकी त आएको थियो, म आएको थिएँ। हो अहिले हौ
बाख्रालाई पनि लानुभयो, मैले झारिदिएँ यहाँ नेवार।
अनि तपाईँलाई खोजेको कुन उयो गर्नु भनेर सोध्नुलाई हो। म चाहिँ आउँदैछु साथीहरू, छाता मोडिराखेको छु, क्यामेरा जोगाउनु पर्छ नि त पानीमा, त्यही भएर म चाहिँ छातासँग क्यामेरा ह्यान्डल मात्रै गर्दैछु। घाँस चाहिँ हाम्रो मदन सरले नै काट्नुभयो आज। यस्तो पानी परिराखेको छ साथीहरू, असोजको दिन अरे, पानी रोकिने छाड छैन।
होइन पर जङ्गल
अब जङ्गल जानुपर्ने साथीहरू, घाँस पुगेन नि त हाम्रो। फेदमा होइन हो त्यतिमा।
ल।
हामी चाहिँ जङ्गलमा आइपुगेको छौँ है साथीहरू। अस्तितिर तपाईँहरूले देख्नुभएको छ हाम्रो जङ्गल। हामीले यहाँबाट डाले घाँसहरू कति लग्यौँ। अहिले पनि हामी यहाँ जङ्गलमै छौँ, पानी परिराखेको छ। यहाँ हामी नेपियर काट्दैछौँ। किन त्यसो गर्नुभएको?
बारुला।
अबे हो र, बारुला रहेछ अरे साथी, बारुला
हो कि
उडुवा होला हौ, तर उडुवा बारुला।
गोलै रहेछ भन्न टिपेन अब।
अबे हेर्नु जङ्गल हेर्नुहोस् है साथीहरू, जङ्गल, हाम्रो जङ्गल पानी रोकिने छैन, छाँटै छैन। मल नभएर नेपियर त यस्तो भएछ हाम्रो जङ्गलको। यहाँ पनि मल ओसारेर हाल्नुपर्ने छ साथीहरू हिउँदोमा चाहिँ। अब घाम लागेको बेला चाहिँ जुत्तो लिएर हालिदिउँ ल। पानी हिलो ग्यास ग्यास हेर्नु न साथीहरू, यस्तो छ। अन्त यस्तो हिलो छ, यस्तो हिलो, पानी ग्यास ग्यास भुइँमा। पानी त झन् बढ्यो साथीहरू, रहन्छ भन्यो पानी बढ्यो। मदन सरको बिजोग भइसक्यो घाँस कटाइले। हामी चाहिँ यी जङ्गलको उयोमा छौँ। ढोडे कटाई, ढोडे ढोडे कटाई हुँदैछ, ढोडे।
फाइनल भयो।
फाइनल भयो। म टोपीले त मैले त बाटो पनि देखिनँ त साथीहरू।
बर्सात यस्तो निरन्तर छ नि साथीहरू, बाफ्रे बिहानदेखि घाँस काटेको होइन। यहाँ पर हाम्रो दाईहरूको माथिल्लो घर दाईहरूको पनि अलिकति काटिदिउँ, उनीहरू पनि अलिकति भाउजू अलिक बिसन्चो हुनुहुन्छ र अनि आफ्नो पनि काट्यो क्या। लगभग 1-2 बजिसक्यो होला, बिहानको खाना पनि ढिलो भयो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ निरन्तर बर्सात भइरहेको छ, पानी चाहिँ परिरहेको छ होइन। मैले घाँस काटिसकेँ, दिपाले अब लास्ट अलिकति छ ल्याउनुको लागि, त्यो चाहिँ दिपाले ल्याउँछु भनेको छ, अनि लिएर आउँदैछ ऊ चाहिँ, त्यो घाँस लिएर आउँदैछ। यस्तो धेरै अविरल बर्सात भइरहेको छ नि, आइपुग्यो पर आउँदैछ दिपा। त्यसले गर्दा यो लसुनहरू त पुरा पहेँलिसकेको छ, पानी धेरै हो नि त साथीहरू है, पुरा लडे उठ्ने मौकै पाएको छैन क्या यिनीहरूले। यस्तो मौसममा चरा कराउँदैछ। यस्तो धेरै झरी भयो नि, यस्तो धेरै झरी भयो नि, घर वरिपरि केही सफा गर्नु पाइएको छैन होइन। दसैँ आयो भन्छ, कसैको घरबार उडिरहेछ, कसैको होइन लाला बाला आमा बुवा गुमिरहेको छ। दसैँ पनि एकदम खल्लो क्या योपालि, रमाइलो गर्नै मन लागेको छैन। दिपा आइपुग्यो, कहाँ गएको हौ? तेर्सै तेर्सै गयो त अनि। ल अब चाहिँ लगभग लगभग बिहानसम्मलाई घाँस काटियो, ढुक्क भयो क्या अब चाहिँ ढुक्क। यतिले त लगभग बेलुका र बिहानलाई है
पुग्छ, ढिलो लाग्ने।
त्यही पुग्छ। ल ठिकै छ, अहिलेलाई भने के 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 हाल्यो। बाख्रालाई खोले पनि दिइसकेको। यार वस्तु पाल्नु साह्रो छ लुजो।
ल्याउनु भिज्नुपर्छ त, चिसो लाग्छ तपाईँलाई। यसमा त टावर होला, एकपल्ट फोन गर्नु।
ल अहिले चाहिँ हामी यहाँ खाजाको लागि, खाजा पनि के 3 बजिसक्यो। खाजा चाहिँ हामी, म चाहिँ के पो यो
छोरीलाई रस अरे, बाउलाई भुटन अरे। कति खाने तिर? धेरै होइन होला नि
हाल न, त्यति हाल न, कलिलो रहेछ।
सबै।
खोर्सानी काट्दैछ दिपाले चाहिँ। यो भुटेर खानुपर्ने साथीहरू, अघि बिहान भिजाएको रहेछ उसले। मलाई यो चना मटर भुटेको मिठो लाग्छ नि त, त्यो खाँदैछौँ हामी चाहिँ। यस्तो दुःख लाग्दो छ हौ यसपालि त। दसैँ अरे, दसैँ त होइन, यो दशा जस्तो भयो क्या। काठमाडौँतिर बस्नुहुने मेरो अब मेरै भतिजो पनि छ, घर आउने कति हर्ष थियो उसलाई होइन। अहिले बाटोहरू बिग्रेर अब नाइट पनि चलाउने अनुमति छैन होला, त्यो अब राम्रो पनि होइन यति बेला नाइटमा आउनु होइन, घर आउन कस्तो रहर थियो अब दसैँमा सबै परिवार भेटघाट हुने, त्यो पनि हरायो क्या। कस्तो विकराल अवस्था बनाइदिएको है यो पानीले नि। त्यो भएर कस्तो दुःख लाग्छ अब यो दसैँको ह्याप्पी दसैँ पनि के भन्नु र कसैलाई के भन्ने नै उयो छैन कि, कस्तो दुःख लाग्दो छ साथीहरू।
मैले हात धोएको है,
हो कि होइन नि?
धोएको।
लु नानीले खान्छ होला रस। अनि अर्को चाहिँ पर तातोमा बसाइराखौँ ल, बेलुकासम्म तात्छ हुँदैन ल, बसाउँ न पर, केही हुँदैन भुटेर खाएर।
यसले हुँदैन, हुन्छ
चना मटर भिजाएर यसरी भुटेर खानु चाहिँ मजा मजा लाग्छ, मिठो लाग्छ भनौँ न। रस लगाएको जस्तो के मन पर्दैन त मलाई साँच्चै भन्नुपर्दा।
हो त। मलाई चाहिँ फुट्टा खान्छ जस्तो।
त्यस्तो सुहाउँछ, ठिकै हुन्छ। अब यसमा के गर्नु पर्यो?
यो रेड गरेर ग्यास सानो बनाइदिन्छु। तपाईँ यो गर्नु, जुठो भाँडा त केही छुइनँ।
नानीले होइन हो यो गर्दैछ, कपडा धुँदैछ कि, तिमीले चाहिँ कपडाहरू सुकाइदेऊ न।
कति हालिदिनु अजिना हाल्नु फेरि।
हाल्नुपर्छ नि अजिना त, नमिठो हुँदैन नि। थोरै होइन धेरै हाल नि, यसले प्रेसर अलिक बढाउँछ होला हौ।
अजिना तपाईँले धेरै खानु हुँदैन।
होइन मेरो प्रेसर अलिक डाउन छ, अलिक हाल्नु नि ल। त्यो हाई प्रेसरभन्दा खतरा हो क्या लो प्रेसर। अब यो चलाउनु छ साथीहरू हामीले, यो सबै थोक हाल्यो, अब यति भए पुग्यो क्या। यसलाई चाहिँ अब यसलाई ड्राई हुनु पर्यो, सुक्नु पऱ्यो होइन।
राम्रै हुँदैन तपाईँलाई यो।
होइन नरम हुन्छ यो भिजाएको त।
बनाइदिइहाल्छु, भोक लाग्यो होला।
त्यसलाई पनि बनाइदिइहाल। नानीले चाहिँ रस खाने अरे नि साथीहरू। फेरि एउटा हातमा मोबाइल छ, एउटा हातमा चाहिँ गोप्रो छ।
अलिकति मैले
गोप्रोको लाइटले नपुगेर। गोप्रोको चाहिँ समस्या यही है साथीहरू, बेलुका चाहिँ हुँदैन गोप्रोले क्या, लाइटले भ्याउँदैन गोप्रोको, त्यस्तो हुन्छ यसको समस्या नै यही हो। नत्र यसको पिक्चर क्वालिटी भिडियो क्वालिटी राम्रो हुन्छ होइन, तर बेलुका अनि रुमभित्र हुँदैन कि यसले। अब बाहिर त ठिक छ फेरि, कस्तो मजाले। पानी फेरि सुरु भयो है साथीहरू, पानी सुरु भयो। म लसुन केलाउँदैछु साथीहरू।
लगाइदिन्छु, प्याज लगाइदिन्छु।
हाम्रो लाइटमा चाहिँ मोबाइलले काम गर्दैछ, यहाँ राखेको छु क्या यो स्ट्यान्डको फेदमा। मसँग त्यो उयो लाइट पनि छैन नि त, हेलोजन अथवा त्यो एलइडी लाइट।
हेर्नु
अहिले त हेलोजन भन्दैन, पहिला त हेलोजन लाइटहरू प्रयोग गर्थ्यौँ। मलाई पनि किचार लगाइदिनु न दुईवटा लसुन,
मनपर्छ। अघि भन्नु नि, तेलमै हालिदिन्थेँ नि।
दामी हुन्छ नि होइन?
यो लड्दैन क्यामेरा, मैले खिचाउँदा
लड्छ नि।
कसरी खिचाउनु, काटेर लगाइदिन्छु
त्यसरी होइन किचाउनु, त्यसरी होइन, भइसक्यो।
यसरी। पिरो छ नि त छोरी,
यसो गरेर चट्टै।
छोरी पिरो छ,
पानी फेरि ठुलो सुरु भयो, मैले बाल्टी बाहिर थापेँ भने आउँदैन।
छोरी भिजेको छैन
ए तिमीले त्यति काम गर्दैनौ नि, परको बाल्टी ल्याएर थाप्देऊ न, ल छोडिदेऊ त्यो एकछिन।
के
ल लाइट पनि छैन क्या आज फेरि, बिहान चाहिँ थियो अहिले छैन।
यहाँ
अब भरेतिर आउला, तपाईँहरूकोतिर पनि छैन होला है। एउटै मात्रै रिक्वेस्ट गर्न चाहन्छु, सुरक्षित रहनु होला है। दशैं तिहार भन्ने कुरा त आगामी वर्षहरूमा पनि हामी मनाउन सक्छौँ होइन। यसपालि त त्यस्तो धेरै खुसियाली मनाउने इच्छा पनि छैन क्या, किनकि हामी नेपाली इन्डियामा हुने नेपाली दाजुभाइहरू, नेपालमै भएका हाम्रा दाजुभाइहरू, अनि विशेष गरेर अब सिक्किमतिर हुने नेपाली दाजुभाइहरू होइन, अनि विशेष काठमाडौँतिरको होइन, सिन्धुलीतिरको हाम्रो नेपाली दाजुभाइहरू यस्तो पीडामा पर्नु भएको छ क्या।
ए थाप्दा हुन्छ,
उहाँहरू चाहिँ यस्तो पीडामा घर खोजिराख्नु भएको छ, आफ्नो बगाएको चाहिँ आफ्नो परिवारको जनको शव खोजिराख्नु भएको छ। त्यस्तो अवस्थामा हामी चाहिँ अब मासु मांस खाएर रमाइलो गर्नु पनि त मनले मान्दैन नि त, र दुःख लागेको छ। नेक्स्ट इयर हामी सबै भएर खुसी मनाउनुपर्छ। अब यसपालिको दशैं त्यस्तै त्यस्तै हो। घर पनि रङरोगन मैले चाहिँ नगर्ने परेँ है।
भन्दा हुँदैन
अब तिहारमा चाहिँ गरिन्छ होला, अब यस्तै मौसममा भयो भने जबरजस्ती चाहिँ नगर्ने हो। र त्यस्तो इच्छा पनि छैन क्या, सबै परिवार खुसी भए चाहिँ मजा आउँथ्यो नि त। त्यस्तो रमाइलो छैन क्या साथीहरू। ल यो ड्राई भइगएको छ, अब चाहिँ पाकिगयो साथीहरू, पाकिगयो है। चना मटरको खाजा खाने हो यति, सब प्रोटिन र कार्बोहाइड्रेट हुन्छ नि होइन, यतिले त अगाइहालिन्छ नि, ठिकै छ।
लसुनै नै हालिदिएर
नुन त ठिकै न। यहाँ छोरीलाई चाहिँ यहाँनिर फेरि रस अरे, तेल हालेको उसलाई चाहिँ रस अरे क्या, कराटे खेलेर आएको छ नि त बिचरा, गलेको होला नि त।
सरी
पानी परिरहेको छ, लुगा धोइरहेको छ मेरो छोरी त बाहिर, यहाँ बाहिर बाहिर मजाले लुगा धोइरहेको छ।
नधुवा भनेको अन्त
सकिन छोरी?
होस्, म सुकाइदिन्छु कि होस्।
सकेछ?
सक्यो होला, लुगा धुँदैछ, नधुवा भनेको। उसलाई फेरि जाँगर छ भने त पानीले पनि रोक्दैन,
अँ कुनै के हुन्छ, कोही बेला धुनुभन्दा धुँदैन हाम्रो छोरी, अप्ठ्यारो छ त।
धुँदैन। उसले फेरि धुन्छु भनेको बेलामा नधुवा भन्दा पनि हुँदैन। त्यस्तो छ है।
अरू के के हालिदिनुपर्छ हौ?
जिराको धुलो यस्तैहरू हालेर बनाइदिन्छु। टमाटर छैन, दोकान जानु पनि इच्छा कसरी।
कस्तो भएछ यहाँभित्रको अवस्थाहरू नाजुक भएको हो। अब यहाँ चाहिँ रस हाल्नु
सुप खाने अरे नि त हौ, सुप पनि होइन, ग्रेभी ग्रेभी पो अरे त फेरि उहाँलाई त।
ल भयो, त्यसो धेर भयो ग्रेभी हो भने त उसले भनेको जस्तो भएन भने खाँदैन फेरि।
रोटी पनि खानुपर्ने।
उसलाई चाहिँ दुईवटा चाहिँ रोटी चाहिएको अरे नि त।
बत्ती आयो,
ठ्याक्कै बत्ती पनि आयो। अब चाहिँ मेरो मोबाइल चाहिए नै बाल्नु होइन, र पनि चाहिने रहेछ नि।
बत्ती आयो।
म चाहिँ अब यो खाँदैछु साथीहरू, चना भुटेर दामी।
कसले भुटिदिएको थियो?
र पनि त्यस्तो पिरो चरक्कै छैन है छोरी। पाक्यो नानीको अब
के चाहिँ?
सुप पाक्यो नानीको
छैन नि, के
हो र। आज स्कुलमा के गर्यो नानी?
केही गरेन, कराते खेल्नु
हो र, त्यो फिल्म हो त्यो?
होइन, हल्का रमाइलो।
छोरीको त भिडियो आएन त हौ। गर्नु आयो नुनै मात्रै होला नि नानीहरूलाई दालमुट। बाहिर पानी आइरहेछ, हामी चाहिँ काम सकेर आनन्दले नानी मोही खाएर ल मोही खाने हो भयो। दालमुट खाऊ है।
अब साबुन त पुग्छ।
कतिवटा पोलिदिने?
पाँचवटा।
5वटा।
उसले त दुईवटा मात्रै भनेको थियो नि।
अब साढे दुईवटा नि। यो पल्टाउने बेला भएन, पल्टाइदियो।
भयो। केमा हालिदिनु?
नानी रोटी हाल्ने ल्याऊ एउटा केही। केमा हाल्ने?
तिम्रै हर्पिस ल्याउ न। यसमा त चिसो छ।
पुस न, पुस न, तान त जम्मै भेटेन यसले। त्यहाँ झुन्डिनु चाहिँ हुँदैन है।
उसको हर्पिस थियो त।
मेरो हातमा छैन हौ, थाहा छैन।
खोइ खाएको छैन अरे।
उयो पर राखेको त्यो होइन होइन, त्यो त राख,
कस्तो भेट्दैन।
बढेको छ नि, कहाँ नभेट्नु हो त्यो ल्याउ त।
हो त्यो सानै ल्याउनु नि।
ठिकै छ, भित्र हेर है पहिला। ठिकै रहेछ, राम्रो रहेछ। एक खै काउन्ट गरेको
दुई
फुल्लेन त रोटी त, सोडा नहालेको?
आज आमाले फास्ट मेकिङ यस्तो
हालेको कुनै पुगेन नि।
ए फुल्यो फुल्यो।
त्यसलाई चाहिँ फास्ट मेकिङ भन्छ।
नानी ऊ खिचेर राखिहाल,
के भन्छ अरे यसलाई चाहिँ?
मेकिङ फास्ट भन्छ अरे।
छोरी अलिक थाहा त त्यति खाऊ न।
भयो। खानु र।
आमा छोरीको चाहिँ रस सुरु भयो साथीहरू फेरि।
खाएँ ल मैले।
के खाने ल?
सधैँको जस्तो भएन अरे।
मिठो छैन?
यो फ्याट्टै पाकेर नि त्यसलाई ग्रेभी मनपर्छ नि।
मिठो छ नि हौ।
मिठो मिठो भएर मऱ्यो म त।
के गरेको रस चुन्छ नगर, डल्ले खोर्सानी सकिँदैन धेरै है।
यो फेरि यस्तो अरिङ्गालैतिर हुन्छ नि त, किन खाने?
रोटी खाऊ न एउटा खानु,
मेरो खाओस्।
पाँच चडो त के खाएको
खान्छ नि बिहान भात त्यति खाएर गएछ, के भएर रुचेन पनि।
किन नखाएको नि?
हतार भएर होला।
यो पानी कहिले चाहिँ रोकिएला त?
5 दिनपछि,
भोलिदेखि रोकिएला?
5 दिनपछि अरे।
5 दिनपछि
आज त आज हिजो 1 2 3 4 5, अब 5 पनि सन्डे ट्युसडे वेडनेसडे जान्छ।
अनि कसले त भोलि र पर्सि घाम छ अरे भन्छ त अहिले।
ए हेरेको छैन मैले।
हेर ल, पछि त घाम लाग्नै पर्छ नि। ल्याउ छाता उडायो कताको।
हावा सुरु भयो नि त फेरि।
त्यो त तपाईँले छेक्नुभयो पल।
पानी अविरल परिरहेको छ साथीहरू। म चाहिँ अहिले खाजाहरू खाएर ठ्याक्कै यहाँ गोलघरमा आएर बसिरहेको छु क्या। आमा छोरी चाहिँ भित्र मोबाइल हेर्दै बसिरहेको छ, अनि भित्र अलिक अँध्यारो अँध्यारो भएर म चाहिँ बाहिर निस्केर यो अलिकति पानी अझ बढ्यो क्या, अनि त्यो दृश्य हेर्दै बसिरहेको छु। मजाले पानी परिरहेको छ, हेर्नुहोस् त है, ठुलो पानी परिरहेको छ, पोखरीमा सरर पानी परेको देख्दै हुनुहुन्छ नि। ल अब आज चाहिँ हामीले अरू केही देखाउन नपाएर घाँस काट्दै गरेकोहरू होइन, अनि भित्र किचनमा काम गर्दै गरेकोहरू देखायौँ। सधैँ त अब म डाँडातिरतिर यताउता माथि माथि गएर टाढा टाढाको दृश्यहरू देखाउँथेँ, यताउता घुमी घुमी तपाईँहरूलाई चाहिँ यहाँको दृश्यहरू देखाउँथेँ। अहिले चाहिँ म असमर्थ छु, त्यसमा चाहिँ पानी परिरहेको छ, अविरल छ, यति अविरल छ। अहिले झन् पानी बढ्यो क्या, हिजोदेखि परेको पानी बेलुका चाहिँ अलिक कम भएछ पानी, अनि बिहानदेखि आज झन् बिहानदेखि परेको परेकै छ होइन। यही प्रकारको पानी पर्ने हो भनेदेखि त अझै पनि पानी अस्तिकै पानीले चाहिँ माटोहरू चाहिँ एकदम गिल्लो भएको छ, थलथल भएको छ होइन। अब गाडीहरू गुडिरहेको अवस्थामा फेरि पनि अब गुरुजीहरूले चाहिँ है होइन, हाम्रो ड्राइभरहरूले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। बाटोको छेउ भाग चाहिँ धेरै कच्चा भइसकेको छ, तपाईँहरू एकदम सतर्क भएर गाडीहरू गुडाउनु होला। त्यस्तै गरेर चाहिँ हामी भिरपाखामा कहीँ बस्छौँ, भिरालो ठाउँमा घरहरू छ भनेदेखि चाहिँ साँझ पख चाहिँ अलिक सम्म भएको ठाउँमा भएको साथीभाइको घरमा गएर बस्नु होला। यो केही पनि भन्न सकिँदैन क्या, प्रकृति भनेको यस्तो, प्रकृति अहिले यस्तो रिसाएको छ नि, मानवीय क्रियाकलापले गर्दा नै हो यो प्रकृति रिसाएको चाहिँ। प्रकृति रिसाएको छ, पानी ले उद्दण्ड मचाएको छ होइन। यो अब असोजमा यस्तो भारी वर्षा भइरहेको छ, हामी असोजको झन्डै मध्य पनि पार गरिसकेका छौँ, असोजको अन्त्यतिर आइसकेका छौँ र पनि यस्तो पानी परिरहेको छ। त्यसैले यो अब प्रकृतिसँग कसैले पनि जुझ्न सक्दैन। अब हामी मान्छेहरूले चाहिँ प्रकृतिलाई धेरै चित्त दुखाइदिएका छौँ। भनिन्छ नि, संसारको हरेक चिजवस्तुहरू, हरेक पशु प्राणीदेखि लिएर चाहिँ यो वृक्षहरू, ढुङ्गा माटो सबै कुरा नष्ट भएर जाँदाखेरि चाहिँ घाटा लाग्छ अरे। तर एउटै मात्र तत्त्व जो चाहिँ संसारबाट हराएर जाँदाखेरि चाहिँ धरतीलाई नोक्सान नहुने भनेको चाहिँ मान्छे मात्रै हो। मान्छे चाहिँ संसारबाट विलय भएर गयो भने पनि धरतीलाई कुनै पनि प्रकारको नोक्सानी हुँदैन अरे। भनेको यो सबै पल्युसन गर्ने, प्रदूषण गर्ने एउटै मात्र तत्त्व भनेको मान्छे हो। हाम्रै कारणले गर्दा यो भएको हो। यसरी चाहिँ भनौँ न ग्लोबल वार्मिङ हो क्या, सबै कारणै ग्लोबल वार्मिङ हो। हरितगृह प्रभाव, त्यस पछाडि यो विश्व उष्णीकरण भनिन्छ, विश्वको तापक्रम बढ्दैछ, जसको कारणले गर्दा चाहिँ एकदम गर्मी बढेको छ, गर्मी पनि बढेको छ, जाडो पनि बढेको छ। जाडो याममा असाध्यै धेरै जाडो हुनु, गर्मी याममा असाध्यै धेरै जाडो हुनु, सीमा पार गर्नु, यो चाहिँ ग्लोबल वार्मिङको इफेक्टहरू हो, त्यसको प्रभावहरू हामीले देखेका छौँ। साथीहरू, अब दशैं आउँदैछ नजिकै होइन, कति दुःख लाग्दो। अहिले त अब यो प्राकृतिक प्रकोपले गर्दाखेरि दशैं होइन दशा जस्तो भएर आएको छ। तैपनि हामी जो जो सुरक्षित छौँ, संयम ढङ्गले, मितव्ययी ढङ्गले, उत्तौलोपना बिना हामी दशैं मनाउनुपर्छ। तपाईँको घर परिवारमा सुख शान्ति समृद्धि झाँगी फैलिरहोस्, प्रकृतिले तपाईँको घर परिवारलाई केही नबिगारोस्, यही भगवान्सँग प्रार्थना छ, प्रकृतिसँग यही प्रार्थना गर्छौँ हाम्रो परिवार। अनि अब हामी तपाईँ जो जो सुरक्षित छौँ, अन्य जो जो असुरक्षित बनेर चाहिँ प्रकृतिको चाहिँ भनौँ न यो उद्दण्डमा चाहिँ बिचराहरू चाहिँ विलय भएर जानुभयो, उहाँहरूको निम्ति प्रार्थना गरिदिउँ। जसले ज्यान गुमाउनु भयो, जसले आफ्नो घर परिवार जग्गा जमिन गुमाउनु भयो होइन, उहाँहरूको निम्ति प्रार्थना गरिदिउँ। भगवान्ले उहाँहरूको परिवारमा छिट्टै सुख शान्ति समृद्धि ल्याइदियोस्। आजको घटना, आजको दुःखद घटना भोलिको सुखमा परिवर्तन गरिदियोस्। हामी सबैले सहयोग गरौँ। अनि जहाँ जहाँ जुन जुन ठाउँमा छौँ, पहिरोको जोखिममा परेकोहरूलाई सहयोग गरौँ। जति सक्दो अब आर्थिक सहयोग गर्न नसके तापनि हामीले भौतिक सहयोग गर्न सकिन्छ। बेल्चा, कोदालो, कुटो लगेर गएर भए पनि कुलोहरू काटिदिने काम होइन, जोखिममा परेकोहरूलाई चाहिँ सार दिने कामहरू गरौँ, एक अर्कालाई सहयोग गरौँ। अहिले चाहिँ विशेष गरेर हामी नेपालीहरू नै बढी पीडामा परेका छौँ। सम्पूर्ण नेपालीहरूलाई यो दुःख पीर चिन्ताप्रति चाहिँ हामी पनि त्यो चिन्ताहरू चाहिँ लिइदिन्छौँ, ग्रहण गरिदिन्छौँ। तपाईँहरूको दुःखलाई हामी चाहिँ लिइदिन्छौँ र तपाईँहरूलाई हामी जति सक्दो प्रकृतिसँग चाहिँ अनुनय विनय गरेर भए तापनि तपाईँहरूको दुःखलाई बाँडिदिने कोसिस गर्छौँ। हामी तपाईँहरूको जीवनमा छिट्टै सुख फर्केर आओस् भनेर प्रार्थना गर्छौँ। अनि आउँदै गरेको दशैंलाई मैले भनिहालेँ, मितव्ययी ढङ्गले, संयम ढङ्गले हामी चाहिँ मनाउँ।
अनि अब यो पानीको जोखिमबाट सबैजना बचौँ भन्दै आजको यो भ्लगबाट हामी बिदा हुन्छौँ। अब भ्लग बनाउने पनि त्यस्तो धेरै मनस्थिति छैन, दुःख लागेको छ, सबैजना पिर चिन्ता भय त्रासमा हुनुहुन्छ। यद्यपि मैले तपाईँहरूसँगको सामिप्यतालाई नटुटाउनको निमित्त चाहिँ मैले भ्लग तयार गरेको मात्रै हुँ। यदि कुनै पनि प्रकारको त्रुटि गरेछु भने माफी माग्दै अर्को भ्लगमा भेट्ने बाचाका साथ अहिलेलाई भने भिलेज लाइफ मेरीगोल्ड लाभुङ बिदा माग्छ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्, प्रकृतिले तपाईँहरूलाई सुख शान्ति समृद्धि दियोस् भन्दै आजलाई भने म बिदा माग्छु। हस् त, बाई बाई।